सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले शोभा पाठकलाई पक्राउ गरेको छ। उनले लामो समयदेखि नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतसँग आफ्नो नाम जोड्दै विभिन्न कुराहरू सामाजिक सञ्जालमा राखिरहेकी थिइन्। उनलाई ललितपुरको पुलचोकबाट आज नियन्त्रणमा लिएको साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले बताएका छन्। बस्नेतले गुण्डा लगाएर आफूमाथि आक्रमण गराएको आरोप लगाउँदै आएकी पाठकले यसअघि उनी विरुद्ध भ्रूण हत्या, बलात्कार र डाँका चोरी प्रकरणमा प्रहरीमा जाहेरी दिएकी थिइन्। सो मुद्दामा प्रमाण नपुग्ने भन्दै प्रहरीले तामेलीमा राख्न जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत बस्नेतसँगका आफ्ना गोप्य तस्बिरहरू समेत सार्वजनिक गर्दै आएकी थिइन्। अन्य धेरै भिआइपीहरूसँग विभिन्न मौकामा खिचिएका फोटो पनि उनको मोबाइलमा रहेको बताइएको छ। 31 वर्षीय शोभाले बस्नेत विरुद्ध विभिन्न गम्भीर आरोप लगाइरहेकी छिन्। यी तिनै शोभा हुन् जसको एउटा टिकटक क्लिप सामाजिक सञ्जालमा भाइरल बनेको थियो। अरली काँडैले बोलको गीतमा बनाइएको उक्त भिडियोमा महेश जस्तै देखिने मान्छे शोभासँग बेडमा देखिन्थे। यद्यपि बस्नेतले त्यसलाई सम्पादित भिडियो भन्दै आएका छन्। यही भिडियोका कारण युट्युबर मनोज कुमार महतो उर्फ मनोज मानव पनि थुनिएका थिए। आफूलाई बस्नेतको प्रेमिका दाबी गर्ने शोभाले आफ्नो हत्या गर्ने सम्मको षड्यन्त्र भइरहेको बताउँदै आएकी छिन्। साथै आत्महत्याका लागि बाध्य पार्न खोजिएको आरोप पनि लगाएकी छिन्। यति मात्र होइन, आफ्नो ज्यान तलमाथि भए यसको सिधा दोष दुर्गा प्रसाईलाई लगाउने षड्यन्त्र स्वरूप बस्नेत पक्षले दबाब दिएर एक भिडियो समेत खिचेको दाबी उनले गरेकी छिन्। विभिन्न युट्युब च्यानलमा उभिएर उनले भिडियो खिचेपछि आफ्नो हत्या गर्ने र यसको दोष प्रसाईलाई लगाउने बस्नेतको षड्यन्त्र भएको आरोप समेत लगाएकी छिन्। केही समय अगाडि महेश बस्नेत र उनका सहयोगी नवीन बस्नेत मिलेर पेप्सी कोला स्थित डिपार्टमेन्टल स्टोरको एक कोठाभित्र आफूलाई एउटा चिट दिएर क्यामेरा अगाडि जबरजस्ती बोल्न दबाब दिएको समेत उनले आरोप लगाएकी थिइन्। उनीहरूले भनेको नमान्दा आफूलाई मार्न सक्ने डरले भिडियोमा बोल्न तयार भएको उनको दाबी छ। त्यो चिटमा महेश बस्नेतसँगको मेरो सम्बन्ध केही पनि होइन, सबै तस्बिरहरू एआई गरेर बनाइएको हो, त्यसैले म मरे भने दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्छ भनेर लेखिएको थियो। उनले भनेकी छिन्, मलाई यही बोल्न लगाइयो, बब्लु गुप्ता भन्ने भाइले भिडियो खिच्नुभयो। केही महिना अघि 31 वर्षीय शोभासँगै क्लिपलाई देखाएर प्रसाईले बस्नेतको काण्ड भाग 8 सम्म ल्याइदिने चेतावनी दिएका थिए। त्यो बेला प्रसाईलाई गालीगलौज गर्दै खण्डन गरेकी शोभाले प्रसाईको शरणमा पुगेर माफी मात्र मागिनन्, आफ्नो ज्यान तलमाथि भए प्रसाईमाथि कुनै आक्षेप नलगाउन अपिल समेत गरिन्। अहिले उनीहरूले चेली माइतीको साइनो बनाएका छन्। यो मौकालाई प्रसाईले एमाले अध्यक्ष केपी ओली र पोलिट ब्युरो सदस्य बस्नेत विरुद्ध विष ओकल्ने अवसरका रूपमा समेत प्रयोग गरेका छन्। कतिसम्म भने पूर्व प्रधानमन्त्री ओलीको सन्तान नभएको विषयमा उनले भद्दा टिप्पणी समेत गर्न भ्याए। उनले बस्नेत आफ्नो अगाडि बच्चा भएको बताए। केही अघि प्रसाईलाई त त र म म गर्दै गाली गरेकी शोभाले प्रसाई सामु माफी मागिन्। प्रसाईले बस्नेत पक्षबाट शोभाको सुरक्षा ग्यारेन्टी आफूले लिएको घोषणा गरे। आफूसँग जोडिएको यस प्रकरणबारे बस्नेतले कुनै सार्वजनिक टिप्पणी गरेका छैनन्, तर शोभाले भने बस्नेतसँगका निजी तस्बिरहरू फेसबुक, युट्युब लगायत सोसल मिडियामा पोस्ट गरिरहेकी छिन्। एकातिर प्रहरीमा उजुरी दिने, अर्कातिर सोसल मिडियामा निरन्तर बस्नेत विरुद्ध अभिव्यक्ति र तस्बिर पोस्ट गरिरहेकी शोभाले ब्ल्याकमेल गर्न खोजेको बस्नेत पक्षको दाबी छ। त्यसैले शोभाका अक्सर पोस्टमा उनलाई लाञ्छित गरी कमेन्टहरू आएको देखिन्छ। को हुन् शोभा? 31 वर्षीय शोभा उर्फ जानुका पाठक धादिङ ज्वालामुखी गाउँपालिकाकी हुन्। विश्व हिन्दू महासंघ महिला विभागमा रहेर काम गरिसकेकी उनी युवा सङ्घमा भूगोलबाट केन्द्रीय सदस्य चुनिएकी थिइन्। बस्नेतसँगको लफडाकै कारण उनलाई युवा सङ्घले निलम्बन गरिसकेको छ। शोभाको दाबी अनुसार उनलाई बस्नेतले काठमाडौँको बिजुली बजार स्थित सनसाइन अपार्टमेन्टमा प्रेमिकाको रूपमा राखेका थिए। त्यो अपार्टमेन्टको 7औं तलामा पूर्व युवराज पारस पनि बस्ने शोभाले बताएकी छिन्। उनी भने छैठौं तल्लामा बस्थिन्। गत फागुनमा अपार्टमेन्टमा बसेर 2-3 जनाको समूहले कुटपिट गरी आफ्नो मोबाइल र गरगहना लुटेर लगेको उनले बताउँदै आएकी छिन्। यस विषयमा उनले प्रहरी परिसर टेकुमा उजुरी समेत दिएकी थिइन्। त्यो घटनाको केही महिना अघि एक टिकटक क्लिप सोसल मिडियामा भाइरल भएको थियो, जसमा एमाले नेता बस्नेत जस्तो देखिने व्यक्ति उनीसँगै बेडमा सिरक ओढेर ढल्केका देखिन्थे। बस्नेतले त्यो व्यक्ति आफू नभएको दावी गरेका थिए। शोभाले पनि भिडियोबारे अनभिज्ञता प्रकट गरेकी थिइन्। झापाली व्यवसायी प्रसाईले भने त्यो भिडियो महेशकै हो भनी ठोकुवा मात्र होइन, भाग 8 सम्म आउने दावी समेत गरेका थिए। यही विषयमा महेश र दुर्गाबीच सोसल मिडियामा वाकयुद्ध नै चलेको थियो। उनीहरूले एकअर्कालाई त्यो बेला खुबै गाली गरेका थिए। यस्तै भनाभनका बीच प्रसाईले आमसभालाई असफल पार्न बस्नेतले अर्को कार्यक्रम भिडाएका थिए। तनावको स्थिति हुने आशंकामा प्रशासनले दुर्गालाई बल्खु र महेशलाई तीनकुनेमा कार्यक्रम गर्न तोकिदिएको थियो। केही समय शान्त भए पनि फेरि शोभा र महेशको नाम जोडिएर केही मिडियामा समाचार आउन थाले। शोभाले नै मेरो राजा भन्दै महेशसँगको फोटो फेसबुकमा हालेकी थिइन्। त्यसपछि फेरि शोभा र महेशको सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा चर्चा सुरु भयो। शोभाले समाचारको खण्डन गरे पनि महेशसँगको सम्बन्धबारे खुलेर बोलेकी थिइनन्। केही दिनअघि उनले मिडियामा धाएरै महेशसँग आफू सम्बन्धमा रहेको बताउन थालिन्। यसबारे महेशले सार्वजनिक रूपमा केही बोलेका छैनन्। यही बीच एक अनलाइनमा शोभालाई आरोपित गरिएको समाचार प्रकाशित भएको थियो, जसमा उनले केही पुरुषलाई बिहेको बहानामा पहिल्यै फसाइसकेको दावी गरिएको थियो। केही साता यता उनले बस्नेतले आफ्नो हत्या गर्न मान्छे खटाएको आरोप समेत लगाएकी थिइन्। यसबारे आफूले गृहमन्त्री, प्रहरी, एमाले लगायत सम्बन्धित सबै निकायलाई प्रमाणसहित जानकारी गराएको दावी उनले गरेकी छिन्। 5 वर्षसम्म नेता कार्यकर्ताको सम्बन्धमा रहेका भनिएका महेश शोभाको यो प्रकरणले जटिल मोड लिँदै गरेको देखिन्छ। पछिल्लो समय फेरि शोभाले महेशसँगका फोटाहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहेकी छिन् र विभिन्न निकायमा धाइरहेकी पनि छिन्। बस्नेतले यस विषयमा टिप्पणी नगरे पनि उनका समर्थकहरू शोभाले ब्ल्याकमेल गरिरहेको आरोप लगाउँछन्। यसअघि पनि शोभाले विभिन्न व्यक्तिलाई फसाएको आरोप लगाउँदै महेशका समर्थकले उनलाई वास्तविक पीडितका लागि बनाइएको कानुनलाई दुरुपयोग गर्न खोजेको बताइरहेका छन्। झन्डै एक वर्षदेखि निरन्तर चलिरहेको लफडाले बस्नेतको सार्वजनिक छवि त धुमिल पारिदिएकै छ। शोभा वास्तविक पीडित हुन् भने उनले समेत मानसिक तनावमा जिउनु परेको छ। यता शोभाको पृष्ठभूमि भने उनको पृष्ठभूमि नै विवादित रहेको छ। उनले पहिलो बिहे 2070 भदौ 11 गते शिवराम भण्डारीसँग गरेको खुलेको छ। 2 वर्षपछि उनले बिहे दर्ता गरेर पहिलो पटक नागरिकता लिएको पनि खुलेको छ। पछि उनीसँग छुटेपछि पतिको नाम हटाएर प्रतिलिपि लिएको बताइन्छ। शोभाको फेरि 2080 सालको वैशाख 14 गते आफूभन्दा कान्छा कालीकोटका 26 वर्षीय कपिल बहादुर शाहीसँग बिहे भएको बताइन्छ। तर गत पुस 29 गते उनले डिभोर्स गरेको खुलेको छ। यसबीचमा शोभाले अन्य दुईजनासँग बिहे गरेको चर्चा छ। उनले पटक पटक गरेको बिहे दर्ता र डिभोर्स प्रमाणपत्र सामाजिक सञ्जालमा भाइरल छ। तर पटक पटक बिहे गरिसकेकी उनले 2079 चैत 24 गते ज्वालामुखी गाउँपालिकाबाट अविवाहित रहेको भन्दै सिफारिस लिएको पनि भेटिएको छ। शोभाले आफूमाथि फ्ल्याटमै आएर केही युवकले कुटपिट गरी मोबाइल समेत खोसेर लगेको आरोप लगाएकी थिइन्। यो विवादमा शोभा सामाजिक सञ्जालमा चर्चा र विवादमा छिन्।